2022 सम्म, सन् 2022 सम्म नेपाललाई अति अल्पविकसित अवस्थाबाट विकासशील देशको रूपमा स्थापित गर्ने र 2030 सम्म संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य, जसभित्र बाल बालिकाहरू, महिलाहरूको अधिकारको सुनिश्चितता पनि पर्छ, ती सबै इन्डिकेटरहरू पुरा गर्दै नेपाललाई मध्यम आय भएको मुलुकमा लैजाने हाम्रो सङ्कल्प छ। राजनीतिक अधिकारको लडाइँ सकिएसँगै अब हाम्रो बिचमा परम्परागत रूपमा रहेका प्रतिस्पर्धाहरू, परम्परागत रूपमा हामीले हेर्ने दृष्टिकोण नेपाल कम्युनिस्ट पार्टीले कङ्ग्रेसको मुख्य प्रतिद्वन्द्वी हो कि भन्ने ठान्ने, कङ्ग्रेसले कम्युनिस्ट पार्टीको बाधक हो कि भने जस्तो ठान्ने, यो परम्परा, यो स्थितिबाट पनि हामी अगाडि बढिसकेका छौँ। अब चाहे हामी सत्ता पक्षमा हौँ, चाहे हामीले भोगिरहेको गरिबी हाम्रो साझा दुश्मन हो, हामीले भोगिरहेको अभाव हाम्रो साझा दुश्मन हो, हामीले भोगिरहेको बेरोजगारी र पछौटेपन हामी सबैको एउटा साझा दुश्मन हो। यो गरिबी, बेरोजगारी, पछौटेपन र नेपालको यो अल्प विकासको अवस्थालाई अन्त्य गर्दै देशलाई बनाउने कुरा मलाई लाग्छ, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष, हामी सबैको एउटा साझा एजेन्डा हो। संसदमा रहँदा हामी सत्ता र प्रतिपक्ष भएर बसौँला, केही केही विषयहरूमा हाम्रा एजेन्डाहरू फरक पनि होला। बालबालिकाहरूलाई स्वस्थ वातावरणमा हुर्किन पाउने वातावरणको ग्यारेन्टी गर्ने कुरामा, महिलाहरूको समान अधिकारको प्रत्याभूति गर्ने कुरामा मलाई लाग्छ हामी कोही सत्ता पक्ष कोही प्रतिपक्ष छैनौँ, हामी सबै एकै ठाउँमा छौँ। सबै मिलेर देशलाई रूपान्तरण गर्ने कुरा अहिलेको सर्वोपरि एउटा दायित्व हो। वर्तमान सरकार जो 6 महिना हामीले संविधानको कार्यान्वयनको निम्ति आवश्यक पर्ने दर्जनौँ कानुनहरू बनाउँदै असोज 3 गतेसम्म मौलिक अधिकारको ग्यारेन्टीका निम्ति आवश्यक पर्ने सबै कानुनहरू बनाउँदै सङ्घीयता कार्यान्वयनका निम्ति गाउँपालिका, नगरपालिका र प्रदेशमा कर्मचारीहरूको व्यवस्थापन लगायत सङ्घीयताका कार्यान्वयन सम्बन्धी कामहरू गर्दै अगाडि बढिरहेका छौँ। र अब हाम्रो एकमात्र भ्याउना छ, एकमात्र हाम्रो मिसन छ, देशलाई समृद्धिको दिशामा तीव्र रूपमा अगाडि लैजाने। हामी 20 वर्ष पछाडि पऱ्यौँ, द्वन्द्वले हामीलाई 20 वर्ष पछाडि धकेल्यो, सङ्क्रमणकालले हामीलाई 20 वर्ष पछाडि धकेल्यो र यसबिचमा संसारका धेरै देशहरू निकै छिटो छिटो अगाडि बढे विकासका दृष्टिमा।
नमस्कार, म लोक तथा दोहोरी गायक पशुपति शर्मा। ताजा ताजा खबर र नयाँ नयाँ खबरको लागि लगन गरेर नबिर्सनुहोस् fastkhabaronline.com।